मसीहको नाउँमा। र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु मेरो अग्रज अगुवा होइन, हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु लामो दूरीलाई छोटो दूरी बनाएर ललितपुरमा पनि महिमा रोप्नुहुने मेरो मम्मी बाबा लगायत केन्द्रीय लिडर सर म्याम हजुर, त्यसै गरी शाखा शाखाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख उपप्रमुख, त्यसै गरी म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र सम्पूर्ण परमेश्वरको सन्तानमा म एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी गवाई भन्न चाहन्छु, मैले ईश्वर चिन्न पाएँ मेरो मम्मी र मेरो भाइको कारणले होइन। ईश्वर चिन्नुभन्दा अगाडि मेरो मम्मीमा एउटा शरीर थियो, समस्या अनगिन्ती थियो होइन। टाउको दुख्नेदेखि समस्या सुरुवात त्योबाट शैतानले गरेको थियो, पछि ढाडमा नसा च्याप दियो, त्यसै गरी पायल भन्ने समस्या पनि आयो, अनि त्यसपछि पाठेघरमा नि समस्या थियो। डाक्टरले भन्नुहुन्थ्यो तिम्रो यो तिनटै अपरेसन गर्नुपर्छ नत्र तिमी प्यारालाइसिस हुन्छौ भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तै अब समस्या आइरहेको बेलामा होइन मम्मी अन्तिम अवस्थामा आइसक्नु भएको थियो। अब मैले मेरो मम्मी भन्नु पाउँदिनँ भनेर मैले अन्तिम आशा मारिसकेको समयमा ईश्वरलाई चिन्न पाएर मेरो मम्मीको 1 वर्षको मात्र रोग नै, 2 वर्षको मात्र रोग नै, 3 वर्षको रोग मात्र नै, 17 वर्षको रोग पिताले वचन जब मम्मीले पाउनुभयो त्यही दिनबाट पितालाई 17 दिन नलाइकन जुरुक्क उठाएर नयाँ जीवन दिनुभयो पिता। त हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो ईश्वर चिन्नुभन्दा अगाडि मम्मीले सधैँ मुखबाट आइया आइया भनेको शब्द सुनिराख्दा मम्मीले कहिलेकाहीँ रेस्ट लिँदाखेरि आइया भन्नुभएको थिएन भने म मम्मीले सास फेरिराख्नु भएको छ कि छैन भनेर मम्मीको नाक तल गएर सास फेर्नु भइरहेछ कि छैन चेक गर्नुपर्ने अवस्थामा त्यसरी शैतानले पुऱ्याएको थियो। तर पिता हजुरले त अर्कै योजना बनाउनु भएको रहेछ होइन। हामीले त सच्चाइ अब अन्तिम हो, अब सच्चाइमा गएर ठिक हुन्छ कि हुँदैन भनेर हामी त शङ्कामा आएको थियौँ। तर पिताले 100% काम गरेर आज मेरो मम्मीलाई टल टल चर्काएर राख्नुभएको छ। आज मम्मी आउनुभएको छ होइन। त्यत्रो 17 वर्षको रोग कसैले बाँच्दैन, धामीले डेट दिइसक्नु भएको, अब यो घरबाट लास निस्किन्छ, अब बाँच्दैन तेरो मम्मी, अब म मम्मी बिना बाँच्नुपर्छ। मम्मीको केयर त मैले पहिल्यैदेखि नपाएको होइन, मम्मी सधैँ ओछ्यानमै हो। अब अरूको मम्मी देख्दाखेरि मेरो मम्मीले पनि मलाई एक दिन स्कुल लगिदिनु भए हुन्थ्यो नि, मेरो मम्मीले पनि मलाई एक दिन तयार पार्न सक्ने, मलाई पनि कहिलेकाहीँ मम्मीले कपाल बाट्ने योग्यको मात्र होस् भनेर माग्थेँ। तर पिताको योजना हेर्नु त आज म मम्मीसँगै महिमामा ठाउँ ठाउँ हिँड्ने योग्य पिताले बनाउनु भएको छ होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त भाइमा पनि जस्तो मम्मीलाई त्यस्तै समस्या थियो होइन। सानो मभन्दा 5 वर्षको कान्छो हो, त्यही पनि उसलाई मम्मीको जस्तै समस्या, पटक पटक डेड हुन्थ्यो है मेरो भाइ। मभन्दा 5 वर्षको भाइ कान्छो भाइ डेड हुँदाखेरि त्यो दिदीको मन कस्तो दुख्थ्यो होइन। मम्मी त्यसै बिरामी घिस्रिँदै छिमेकी गएर मेरो छोरालाई जीवन देऊ न कोही, मेरो छोरा डेड भइसक्यो भन्दै रुँदै जानुहुन्थ्यो। त्यति बेला सहारा दिने कोही पनि हुनुहुन्न थियो। तर ईश्वरको रहेछ, संसारिकमा भए पनि डेड हुँदा पनि पिताले जीवन ल्याउनु भयो र सच्चाइमा ग्रहण गरेदेखि मेरो भाइको पहिलाको कुनै समस्या पनि छैन। यस्तो डेड हुने समस्या त परको कुरा होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा मेरो भाइलाई शैतानले पुरै खाइसकेको थियो, अलिकति छुँदा पनि लड्ने, बिरामी हुने, आँखा सुन्ने र आउने, केही नदेख्ने बनाउँथ्यो शैतानले। आज पितामा चिनिसकेपछि ऊ घरकै सबभन्दा बलियो बनाउनु भएको छ पिताले होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जुन जडाबाट शैतानले मेरो परिवारलाई मारेको थियो, आज त्यही जडाबाट पिताले जुरुक्क उठाएर उमारेर आज यसरी महिमा गर्ने योग्य पिताले बनाउनु भएको छ होइन। त शैतानले स्वास्थ्यमा मात्र किरा बनेर बसेको थिएन हजुर, पुरै घरमा त्यो सम्बन्ध नै पुरै बिगारेको थियो होइन। मम्मी बाबा एकअर्कासँग महिनौ महिनौसम्म नबोल्ने, बोल्यो भने एकअर्कालाई मारकाट गर्ने। दिदी र म सानो भए पनि होइन, दिदीले बाबालाई समात्नुहुन्थ्यो, मैले मम्मीलाई समात्नुहुन्थ्यो। अनि त्यसपछि मैले मम्मीलाई अर्को एउटा रुममा लक गर्नु पर्थ्यो, बाबालाई अर्को रुममा लक गरेर त्यसरी बाबा मम्मी प्लिज झगडा नगर्नु भनेर कति आउनु पर्थ्यो होइन। तर ईश्वरमा चिनिसकेपछि त्यो सम्बन्धको किरालाई येशू मसीहको नाममा हटाएर आज भर्खर बे गरेपछि त्यो भर्खर लभ परेको हुन्छ नि, त्यति मिल्ने योग्य पिताले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा मम्मीले एक छाक खाना बनाएर दिनु सक्नुहुन्न थियो होइन। मेरो दिदी सानै हुँदा पिर्कामा चढेर खाना बनाउनु पर्ने त्यस्तो अवस्थामा थियो। आज पिताले हेर्नुहोस् त कति राम्रो गर्नुभएको छ मेरो परिवारलाई। मेरो परिवारलाई गर्नेले हजुरहरूलाई गरिसक्नुभयो। हाम्रो पिता त महान हुनुहुन्छ होइन। त पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मम्मीलाई र भाइलाई सबैलाई उपचार गर्दा गर्दा हामी पुरै रित्तिसकेका थियौँ होइन। त घर एउटा थियो, त्यो पनि पुरै शैतानले छिन्नु खोजेको, पुरै घरमा तर्साउने होइन, मसला पिन्ने, डाइनिङ सार्ने यस्तो गर्थ्यो, घरमा एक्लै बस्नै नसक्ने बनाएको थियो होइन। जब ईश्वरमा आएर हामीले त्यो पनि सुम्पिदियौँ ईश्वरलाई, अहिले केही तर्साउँदैन, त्यो घरमा हामी महिमा गर्छौँ। यति उत्साहित छ पिता, हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। शैतानले 70 लाखको ऋणमा डुबाइसकेको थियो होइन। त ईश्वरमा चिनेपछि हामीले पुरै ईश्वरमा सुम्पिदियो, ऋण पनि हजुरको हो पिता भनेर सुम्पिदिएपछि त्यो 70 लाख पनि पिताले तिर्ने योग्य बनाउनु भयो। र सच्चाइ जुटेको 5 महिनामा मात्र बाबाले क्यासमै कार किन्ने योग्य पिताले बनाउनु भयो होइन। त यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो दिदीको पनि गवाई जोड्न चाहे, उसको चाहिँ आँखामा सेतो दुबी आएको थियो होइन। अनि संसारको मान्छेहरूले भन्नुहुन्थ्यो छोरीको त रूप नै सबै थोक हो, अब तँलाई कसले बे गरेर लान्छ भन्नुहुन्थ्यो होइन। तर ईश्वरले त्यो उसले त मम्मीको लागि मात्र माग्दा पनि बुझेर होइन, आफै त्यो सेतो दुबी आएको पनि यसो मसीको नाममा हटाएर अहिले केही छैन, अहिले पहिला दुबी थियो भन्दा पनि मान्छेहरूले पत्याउनुहुन्न होइन। त्यो योग्य पनि पिताले बनाउनु भयो। आँखामा चस्मा, उसले पावरवाला चस्मा लाउँथ्यो, ईश्वरमा उसले वचन पाएदेखि प्र्याक्टिकल गरेर चस्मा लाउनु छोडेको थियो। त अहिले उसले हामीले जस्तै क्लियर देख्ने योग्य पिताले बनाउनु भएको छ होइन। त मिन्स भयो भने उसको लगातार 1 महिनासम्म ब्लिडिङ हुने, 1 हप्ता रोक्थ्यो, फेरि ब्लिडिङ हुन्थ्यो। एम्बुलेन्स लगेर हस्पिटलमा जाँदाखेरि अब तपाईँको छोरीलाई ब्लड दिनुपर्छ भन्नुहुन्थ्यो। तर ईश्वरमा आइसकेपछि त्यो समस्या नै पुरै चङ्गाई परमेश्वरले गर्नुभयो होइन। त यसमा नै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा उल्टो शिक्षा पाएको थियौँ कि मिन्स भएको बेला टिका लाउनु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर धेरै रेस्ट्रिक्सनहरू राख्नु भएको थियो। तर ईश्वरमा चिनिसकेपछि झन् पिताले सही शिक्षा दिनुभएर मिन्स भएको टाइममा बरु झन् बढी अन्य भाषा गर्ने सही शिक्षा पिता हजुरले दिनुभयो। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यतिको सत्य ईश्वर चिनाउनु भयो। म मेरो फेरि अग्रजहरूलाई फेरि पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाई जोड्न चाहे त मैले अस्ट्रेलियाको लागि ट्राई गरिरहेको थिएँ होइन। त अस्ट्रेलियाको पनि भिजा आइसक्यो। त भिजा पनि पिताले कसरी दिनुभयो भन्दाखेरि सबैले अस्ट्रेलियाको होस् कि जुनै देशको ट्राई गर्दा पनि युनिभर्सिटीमा एडमिसन लिएर गर्नुहुन्छ, किनकि युनिभर्सिटीबाट चाहिँ भिजा एकदमै हाई रेट हुन्छ, कलेजबाट गऱ्यो भने चाहिँ धेरै रिस्क हुन्छ होइन। तर मैले चाहिँ कलेजमा अप्लाई गरेको थिएँ। अनि मैले चुज गरेको कोर्स चाहिँ के थियो भन्दाखेरि म्यानेजमेन्ट पढेको थिएँ मैले +2 होइन। त्यसै कारणले चाहिँ मैले कन्सल्टेन्सीको दाइलाई मैले यो कोर्स पढ्छु भन्दाखेरि कन्सल्टेन्सीको दाइले तिम्रो यो मिल्दै मिल्दैन, तिमीले साइन्स पढेको भए मात्र मिल्छ, नत्र तिम्रो यो मिल्दै मिल्दैन, 100% मिल्दैन भन्नुभएको थियो होइन। जब कन्सल्टेन्सीको दाइले त्यो भन्नुभयो, पिता संसारको मान्छेले जब असम्भव भनेको छ नि तब हजुरले सम्भव बनाउनुहुन्छ भनेर मैले मन बढाइहालेँ। अनि त्यसपछि मैले जुन कोर्स चुज गरेको त्यही कोर्समा मैले आफै कलेजको फर्म भरेर कन्सल्टेन्सीको दाइलाई दिएर यो सबमिट गर्दिनँ भन्दाखेरि मेरो त्यही कलेजमा मैले चुज गरेको कोर्समा पिताले एडमिसन गर्ने योग्य पिताले बनाउनु भयो होइन। त यसमा नै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो दिदीले पनि अस्ट्रेलियामै हुनुहुन्छ होइन। ऊ गएको 7 महिना भयो। ऊ जाँदाखेरि अस्ट्रेलियाको यति स्ट्रिक्ट थियो होइन, सबैले भन्नुहुन्थ्यो तिम्रो दिदीले अब अस्ट्रेलिया गएर खाँदैन, विदेश जाने इच्छा इच्छा नै रहन्छ भन्थ्यो। तर त्यत्रो स्ट्रिक्टको टाइममा सबैको रिजेक्ट भइरहेको टाइममा मेरो दिदीको अस्ट्रेलियाको भिजा लागेर जो जसले विरोध गर्नुभएको थियो उहाँहरूकै अगाडि ऊ उडेर अस्ट्रेलिया पुग्यो होइन। त यसमा नै करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज यति गवाई दिनुभएको छ होइन, पाइला पाइलामा गवाई दिनुभएको छ, त यो पनि सबै ईश्वरले गर्नुभयो। हिजोको दिनमा मैले मेरो मम्मी यसरी उठेर परमेश्वरको महिमामा नाच्नु सक्ने हुनुहुन्छ भनेर सोचेको पनि थिएन, तर पिताले नसोचेको कुरा आज आँखैदेखि गर्नुभएको छ। त यसमा नै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो क्लास 12मा पनि स्कुलमा मेरो पढाइ खासै राम्रो थिएन, तर मैले 11 र 12मा चाहिँ पुरै मन बढाएर ईश्वरद्वारै पढेर होइन 12को एक्जाम दिएको थिएँ। पहिला मेरो पढाइ नराम्रो थियो, अनि त्यसपछि यसपालि चाहिँ मैले जसरी नै मेरो A+ आइसक्यो पिता भनेर पुरै सुम्पेको थिएँ र मेरो 12मा पनि A+ पनि आयो र कलेजको टप 3मा पनि पिताले ल्याउनु भयो होइन। त यसमा नै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त आज हामी परमेश्वरको वचन खान आएको, त मेरो यिनै गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। र शाखाको थोरै एउटा गवाई जोड्न चाहे होइन। एउटा म्याम हजुर महिमामा आउनुभएको थियो, पुरै काम्नु भएको थियो होइन सुरुमा आउँदाखेरि, अनि उहाँको पेट पनि सुन्नेर कत्रो ठुलो भइसकेको थियो क्या होइन। अनि वचन गर्दा गर्दै उहाँ काम्नु पुरै बिसो भयो, अनि त्यसपछि अहिले त उहाँको भुँडी सुनेको नि पुरै नर्मल भइसक्यो होइन। त एकचोटि म्याम हजुर उठेर नमस्कार गरिदिनु होला। त्यसमा नै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र बोली नआएको पनि परमात्माले साना गाउँ शाखामा होइन बोली आउने योग्य पिताले बनाउनु भएको छ। कलेजमा पढिराख्नु भएको बेला शैतानले बोली छिनेको थियो, महिमा जुट्नु थाल्नुभयो, अहिले प्रष्टसँग बोल्ने योग्य पिताले बनाउनु भएको छ। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यही नै गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि ईश्वरले मलाई आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीह।
मसीह येशूको नाममा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र हाम्रो सम्पूर्णको अग्रज, मेरो पनि अग्रज आदरणीय सर हजुर र म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी एकदमै लामो दूरीलाई छोटी दूरी बनाएर रामेछाप मन्थली शाखामा पनि सत्यताको बिउ ल्याएर रोप्नुभयो। सर हजुर र म्याम हजुर पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट आउनुहुने प्रमुख सर हजुर र म्याम हजुर, लिडर सर हजुर र म्याम हजुर, सम्पूर्ण क्यामेराम्यान, त्यसै गरी आत्मिक जनहरू म सिर्जना तामाङको तर्फबाट एकमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा ईश्वर चिनेको म आफ्नै कारणले ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मलाई एकदमै म लडेर गलेर एकदमै शरीर लडेर बसेको थिएँ। त्यस टाइम परमात्मा परमेश्वरको सुसमाचार सुनाए त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मलाई एकदमै संसारिकले होइन पाटे घरमा क्यान्सर भएको ट्र्याक लगाइदिनु भयो, ईश्वरलाई धन्यवाद। म त्यस पछाडि सुसमाचार सुनाएर ईश्वरसँग जोड्दै गएँ। सर हजुर र म्याम हजुरबाट वचन उत्साहित हुँदै गएँ। त्यो क्यान्सरलाई फ्याँकेर होइन बच्चा हुँदैन भन्नुभएको थियो। एकदमै परमात्मा परमेश्वर पिताले एकदमै 6 महिनाको उसमा नै मलाई एकदमै चुनेर होइन बच्चा दिन एकदमै सफल हुनुभयो। यसमा नि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी एकदमै होइन घाँटीमा यस्तो गर्मीमा पनि एकदमै मैले पानी तताएर खानु पर्थ्यो होइन, एकदमै घाँटीमा टन्सिल बढ्दा बढ्दै एकदमै घाँटीमा पनि एकदमै क्यान्सर भएको ट्र्याक लगाइदिनु भयो डाक्टरले। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म माग्दै गएँ, ईश्वरसँग कनेक्ट हुँदै गएँ। त्यो परमात्मा परमेश्वर पिताले त्यो क्यान्सरलाई पनि फ्याँकेर एकदमै अहिले चिसो एकदमै पानी दिउँ सम्पूर्ण खाने योग्यको परमात्मा परमेश्वर पिताले बनाउनु भयो। यसमा नि पिता हजुर अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी एकदमै होइन शरीर एकदमै पोल्थ्यो, हात खुट्टादेखि शिरदेखि पाउसम्म एकदमै झमझमाएर एकदमै सिस्नुले पोले जसरी पोलेर बस्थ्यो र यस्तो गर्मीको टाइममा पनि म चिसोमा टाइममा पनि एकदमै नुहाएर एकदमै छिनछिनमा आइसले सेक्नु पर्थ्यो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूमा। जब ईश्वर चिने त त्यो पनि ईश्वरले परमात्मा परमेश्वर पिताले फ्याँक्नु भयो होइन। यसमा नि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी रोग त एकदमै धेरै छ होइन, परमात्मालाई धन्यवाद। टाइम धेरै नभएको कारणले गर्दा अझ मेरो छोरीलाई पनि एकदमै पहिला छोरी थियो, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै छोराको लागि भौतारेर बस्नु भएको थियो होइन संसारबाट एकदमै मलाई एकदमै यसले त छोरी पायो अब छोरा पाउँदैन, यसको क्यान्सर भएको छ भनेर एकदमै ट्र्याक लगाइदिनु भयो। पिता म माग्दै गएँ, परमात्मा परमेश्वर पिताले एकदमै छोरा नै दिनुभयो। अहिले 2 वर्ष पुगेर एकदमै 3मा टेक्ने योग्यको परमात्मा परमेश्वर पिताले बनाउनु भयो।
यसमा नि हजुर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी होइन नानीलाई एकदमै पेट दुख्ने समस्या थियो, त्यो एकदमै पेट दुखेर छटपटिने, एकदमै समाउनै नसक्ने, उफ्रिने पफ्रिने हुन्थ्यो र यो एकदमै उफ्रिँदा उफ्रिँदा 5-10 मिनट पछाडि ढल्थ्यो र सेतो आँखा पल्टाएर एकदमै मरेको जस्तै हुन्थ्यो। तर परमात्मा मैले हजुरसँग माग्दै गएँ, कनेक्ट हुँदै गएँ त परमात्मा परमेश्वर पिताले त्यो पेट दुखेको समस्या पनि मसीमा हटाएर एकदमै उच्च स्थानमा राख्नुभयो। यसमा नि हजुर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी होइन परमात्मा परमेश्वर पितालाई बुवाको हजुरको म गवाई जोड्न चाहेँ, एकदमै फोक्सोमा क्यान्सर भएको थियो होइन। परमात्मा म माग्दै गएँ, म मात्र जुटेको थिएँ पिता, सबैजनालाई परिवारलाई नै जुट्न सक्ने योग्यको बनाउनुहोस् है पिता भन्दै माग्दै गएको थिएँ। परमात्मा परमेश्वर पिता मैले सुसमाचार सुनाएँ बुवालाई, त्यस पछाडि त बुवा पनि जुट्नु भएर त्यो एकदमै सुगर थियो, फोक्सोमा क्यान्सर थियो, प्रेसर हाई थियो, औषधि सम्पूर्ण खानु पर्थ्यो। परमात्मा परमेश्वर पिताले त्यो औषधि फ्याँकेर होइन त्यो एकदमै फोक्सोलाई पनि एकदमै जीवित बनाएर अहिले काम गर्न सक्ने योग्यको बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा अस्ति भर्खरै मम्मीको सुन हराएको थियो होइन, आदि तलको औँठी। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस पछाडि म परमात्मासँग माग्दै गएँ त परमात्मा परमेश्वर पिताले होइन 15 दिनको दिनमा एकदमै सुन जस्ताको तस्तै फिर्ता ल्याउने योग्यको परमात्मा परमेश्वर पिताले गराउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिता परमात्मा गवाई त कति दिनुभएको छैन, म त टाढादेखि वचन खान आएको, मेरो छोटो गवाई यहीँ बिसाउन चाहे। मेरो गवाईले सम्पूर्णलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मलाई आशिष मिलिसक्यो भन्दै म यसबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोक सृष्टिकर्ता सर्वशक्ति महान परम प्रधान परमेश्वर पितालाई येशू प्रभुको नाउँमा त परमात्मा कति महान हुनुहुन्छ हैन, त्यसैले आज म यो स्थानमा छु हैन। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी सच्चाइ केन्द्र नेपालको हामी सम्पूर्णको, नेपालको मात्रै नभएर देश विदेश हैन, हरेक ठाउँको अग्रज अगुवा सम्पूर्णलाई परमेश्वर पिता आत्मामा हुनुहुन्छ। त हजुर नआत्तिनुहोस्, नडराउनुहोस् भनेर आज सत्यको बिउ हरेकमा छर्नुहुने हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त त्यसै गरी यसै केन्द्रको लिडर सर हजुर, त म्याम हजुर, त वाद्यवादनमा रहनुहुने सर हजुर, त्यसै गरी क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र परमेश्वरको पवित्र सन्तानहरू र त्यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु हुने र परमेश्वर पिता आत्मामा हुनुहुन्छ है, हजुर नडराउनुहोस् है म्याम भनेर एकदमै म रोएको बेला, रुँदै हिँडेको बेला उठाउनु हुने त भक्तपुर निकोसेरा शाखाको म्याम हजुर मलाई ग्रहण चङ्गाई पनि गर्नुभएको छ। त उद्धार धेरै पाएको छु, आज शाखा पनि पाएको छु। परमात्मालाई धन्यवाद गर्दै मेलिसा म्याम हजुर, प्रकाश सर हजुरमा पनि म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त त्यसै गरी आज पिता कुन शब्दले हजुरलाई धन्यवाद गरौँ, एकदमै लत्रेको अवस्था, दुःख र कष्टको अवस्थामा म थिएँ, एकदमै रोएको अवस्थामा थिएँ, कसैको साथ नपाएको अवस्थामा म थिएँ हैन। घर परिवारबाट त भयो भयो, त्यसै गरी एकदमै शैतानले हात हालेर भूकम्पमा आएको राहतले घर बनाएर बसेको थिएँ, त्यो घर पनि छोडेर हिँड्नुपर्ने बाध्य एकदमै दोस्रोवालाले बनायो हैन। त त्यसै कारण छोराछोरी एकदमै बिरामी हुने, एकदमै बिहोस हुने, त्यति बेला सर हजुरको एउटा पनि सहयोग थिएन, एक्लै भएको थिएँ, अवस्था एक्लै थियो। त्यसै कारण म काठमाडौँ लिएर आएँ। त काठमाडौँ घर छोड्ने बाध्य भयो। त काठमाडौँ आएर 2 वर्षसम्म चाहिँ मैले एकदमै दुःख कष्ट नै गरेर बसेँ। अनि जब सुसमाचार मेरो बहिनीले सुनाउनु भयो, उहाँलाई पनि भरिपूर्ण आशिष परमेश्वरको परिरहोस् भन्न चाहन्छु। त म्याम हजुरको जब मेलिसा म्याम हजुरको पासमा पुगेँ त वचनद्वारा मलाई उठाउनु भयो। त परमेश्वरलाई माग्दै गएँ, पिता मलाई त उठाउनु भयो, घर परिवार आज सरले मलाई हेर्नुहुन्न, छोराछोरीको अवस्था पनि यस्तो छ, पिता हजुरले मलाई उठाउनुहोस् है, सर हजुरलाई पनि सद्बुद्धि दिनुहोस् है पिता।
भनेर म्याम हजुरको वचनद्वारा उठ्दै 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 गएँ। त काठमाडौँ पनि धेरै समय म टिक्न सकिनँ, किनकि काठमाडौँ बस्न सक्ने अलिकति काठमाडौँ बस्न हजुरहरू सम्पूर्णलाई थाहा छ नि होइन, त कस्तो हुनुपर्छ त एउटाको कमाइ सरले हेर्नु नभएको अवस्था। फेरि म गाउँ फर्केँ, लगभग एक वर्ष भइसकेको थियो, एक वर्ष भयो, आज एक वर्ष भयो म जब गाउँ फर्केँ त मैले एकदमै कष्ट गरेर मैले परमेश्वर पाएँ। परमेश्वरले त म धेरै कष्टमा र दुःखमा परेको अवस्था पिताले जुरुक्क उठाउनु भयो। सर हजुरले नहेरेको अवस्था, सासू ससुराले नहेरेको अवस्था, छोराछोरीलाई यति भोकै राख्नुपर्ने, मम्मी एक गाँस ढिँडो भए पनि माग्दिनु न मम्मी म खान्छु भन्ने यस्तो होइन, त्यस्तो हालतमा म थिएँ। त छोराछोरीको मन पिता, आमा बाउको मन छोराछोरीलाई खुवाउन पाए आफू त एकदमै खुसी हुन्थे पिता भने त्यति बेला परमेश्वर मैले चिनेको थिइनँ। त परमेश्वरलाई जब परमेश्वरलाई चिने त माग्न थालेँ। जब माग्न थालेदेखि आज हरेक कुलतमा हरेक व्यभिचारीमा फसेको सर हजुरलाई पनि आज परमेश्वरको महिमा गर्ने योग्य पिताले बनाउनु भयो। त छोराछोरीलाई पनि एकदमै ज्ञानी र असल भएर चल्न सक्ने शक्ति परमेश्वरले दिनुभयो। आज सासू ससुराबाट हेला भएको थिएँ, सासू ससुराले पनि एकदमै माया गर्ने मन परमेश्वरले दिनुभयो। यो त गरिबको छोरी हो, किन ल्याएको तैँले भनेर हरेक दिन मलाई एकदमै दुःख र कष्टमा म एकदमै रोएर बसेको अवस्था थियो। त खानेकुरो त मैले भनि नै हालेँ, नानीहरूलाई त खुवाउन नपाएको अवस्था थियो पिता। आज जे खाए पनि परमात्मा मेरो अगाडि पिताले खडा गर्नुभएको छ। जस्तो खाए पनि खाऊ मेरो सन्तान, जस्तो लाए पनि लाऊ, मसँग माग न। संसारीको मान्छेलाई माग्यो भने त हिजो दिएको होइन, आज पनि तिमीलाई कहाँ पाउनु, यस्तो यस्तो कुरा आउँछ। त तिमीले मसँग माग र तिमी उच्च स्थानमा पर्ने छौ भनेर आज पिताले दिनुभएको वचनद्वारा जब माग्न थाले आज सबैबाट प्यारो भएर प्यारो सन्तान परमेश्वरले प्यारो सन्तान बनाएर आज काहीँ कतै गए पनि कहिले आउने भनेर हरेक जन हरेकले घरबाट फोन गर्ने योग्यको पिताले बनाउनु भएको छ। त्यो बेला चाहिँ म के थिएँ भने सबैले मेरो अनुहार देख्न नपाए पनि हुन्थ्यो, यसलाई त देख्नै नपाए पनि हुन्थ्यो होइन। त सबैमा म त्यस्तो थिएँ। आज पिताले, हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ परमात्मा, फेरि पनि उहाँलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त त्यसै गरी आज पिताले शाखा तिमी धेरै दुःख र कष्टमा परेको अवस्थामा मैले उठाएँ, तिमी जस्तै लत्रेको धेरै हुनुहुन्छ, तिमीले उहाँहरूलाई पनि उत्साहित गराउनुपर्छ है मेरो सन्तान। धनीलाई नहेर, राम्रोलाई नहेर, नराम्रोलाई, दुखी र गरिबलाई हेर है मेरो सन्तान भनेर आज शाखा चलाउने अधिकार पनि परमेश्वर पिताले दिनुभयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी सिन्धुपाल्चोक 8 किलो 6 नम्बरबाट शाखाकै तर्फबाट पनि म सम्पूर्णलाई शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त त्यसै गरी काठमाडौँमा रहँदाखेरि म एकदमै सच्चाइ केन्द्रमा जुटेको मान्छे गाउँठाउँमा हो होइन। त सच्चाइ केन्द्र अलि टाढा भएको अवस्था, त्यति बेला पनि मसँग छैन त भन्न हुँदैन थियो पिता, त्योभन्दा पहिलाभन्दा त पिताले बढाइ नै सक्नु भएको थियो, तर पनि दुईटा गाडी फेर्नुपर्ने र नानीलाई लिएर जानुपर्ने कारणले म चाहिँ परमेश्वर पिता एउटै हुनुहुन्छ है भनेर म्याम हजुरहरूको मुख भएर परमेश्वर बोल्नु भएको थियो। त्यसैले चाहिँ म एकदमै परमेश्वर एउटै हो, जहाँ जुटे पनि एउटै भनेर म अर्को कुनै शाखामा म जुटेको थिएँ होइन। त्यो जुटेको शाखामा चाहिँ ईश्वरलाई धन्यवाद पिता, हामी यस्तो अरूको कुरा गर्नेको सन्तान चाहिँ होइन, तैपनि परमात्माले दिनुभएको गवाई होइन। त परमात्माले धैर्य गर न, तिमीलाई जति पनि जे जे चाहिन्छ म दिन्छु, धैर्य चाहिँ गर है मेरो सन्तान भनेको अनुसार म ठ्याक्कै अर्को शाखामा जुटिरहेको अवस्थामा वचनमा त भन्नुहुन्थ्यो हामी पैसालाई हेर्दैनौँ होइन, मान्छेको एकदमै मनलाई हेर्छौँ त जनलाई हेर्छौँ, पैसालाई हेर्दैनौँ भन्ने कुरा थियो। किनकि पिताले मेरो लागि त म एकदमै धनी पिताले बनाइसक्नु भएको छ होइन, मान्छेको लागि चाहिँ म एकदमै गरिब भएको कारण, एकदमै जात पनि सानो भएको कारण होइन, आज तल्लो जातको हात शिरमा राख्न नमानेर यस्तो गरी अरू अरू शाखामा जानुभयो भनेर एकदमै आरोपहरू एकदमै आइरह्यो, टचर आइरह्यो, टचर आइरह्यो। त्यसमा नि पितालाई धन्यवाद भनेर मैले एकदमै धैर्य गरेर बसेँ। त आज धैर्यको फल के भएको छ त? म एकजना त्यो ठाउँमा छिरेको थिएँ होइन। आज हरेकजना जति पनि अन्धो भएर त्यो राम्रो ठाउँ हो भनेर जति पनि पछि लाग्नु भएको थियो पिता, आज परमात्मा परमेश्वरले गुरु येशू मसीह बनाएर त्यो ठाउँमा भित्र्याउनु भएको रहेछ र सबैलाई हिलोमा एकदमै हरेक नचाहिँदो सत्यभन्दा विसत्य शिक्षा सिकेको कारणमा परमात्माले मलाई खडा गराउनु भयो। म काठमाडौँ बसेको मान्छे, घरमा पनि मलाई एकदमै जाउँ जाउँ लाग्यो होइन। त परमेश्वरले त भन्नुभएको छ नि, यहाँ भएको भन्दा पनि मैले हराएको भेडालाई चाहिँ म धेरै खोज्छु होइन। त पिताले त्यो भन्नुभएको थियो। त त्यसै कारण मलाई स्वर्गीय दूत खडा गरेर त्यो ठाउँमा पुर्याउनु भयो। आज मैले उहाँले जति टचार फोनमा एकदमै टचार दिने, फोनमा टचार दिने, भोइस म्यासेज पठाउनुहुन्थ्यो, मैले सुन्ने साथै डिलिट गरिहालिदिनुहुन्थ्यो। अनि त्यो पनि मैले सहेर बसी पितालाई धन्यवाद गरेर अनि सदा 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 अनि पछि भइसकेपछि सम्पूर्ण जनले थाहा पाउनुभयो। आज म्याम हजुरलाई धन्यवाद। तर मैले भन्छु मलाई धन्यवाद नदिनुहोस्, किनकि म त दुःख र कष्टमा मलाई परमेश्वरले उठाउनु भएको, त परमेश्वरलाई धन्यवाद दिनुहोस् म भन्छु होइन। आज धेरै जन पनि सच्चाइ केन्द्र नेपाल हामीले जहाँ उद्धार पाएको त्यहीँ हामीले जुट्न पायौँ भनेर खुसी हुनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँले त भन्नुभएको थियो सानो जातकोले हुँदैन, सच्चाइ केन्द्रमा गयो भने त यति पैसा लाग्छ उति पैसा लाग्छ होइन, म्याम हजुरलाई भेट्न पाइँदैन, म्यामलाई भेट्न त अलि धेरै पैसा भएको, अलि धेरै सुन गहनाहरू लाएको, अलि राम्रो राम्रो कपडा लाएको मान्छेले मात्रै उहाँहरूसँग छेउछाउमा हुने मान्छेले छिर्न दिनुहुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो होइन। त स्वयं पितालाई त्यति बेला नि मैले धन्यवाद गरेँ, परमात्मा मैले त म्याम हजुरलाई मैले देखेको थिइनँ म भन्दिनँ, एकदमै त्यो साखु शाखामा फेलोसिपमा जाँदा म्याम हजुरलाई मैले टाढैबाट एउटा देखेको थिएँ। आज पिताले स्वयं सत्य ठाउँमा पिता परमेश्वरले झुटो हो कि सत्य हो तिमी त्यो ठाउँमा गएर त हेर मेरो सन्तान, तिमीलाई चाहिँ गरिब भनेर तलै राख्नुहुन्छ त हजुर तिमीसँग चाहिँ बोल्नुहुन्छ कि हुन्न भनेर आज पिताले यो ठाउँमा मलाई खडा गरिदिनु भयो। यसमा पनि परमेश्वरलाई म धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म धेरै डराएको थिएँ, हरेक गर्न पैसा लाग्छ भन्नुहुन्थ्यो, म्याम हजुरलाई भेट्न पनि पैसा लाग्छ, म्याम हजुर जो पाए त्यहीसँग बोल्नुहुन्न भन्नुहुन्थ्यो होइन। त्यो पनि परमेश्वरलाई धन्यवाद पिता। आज मैले आफ्नै आत्माबाट पितालाई मागेको अनुसार फल पाएको छु पिता, यसमा नि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी उहाँहरूले भन्नुभयो सानो जातको हात शिरमा राख्नु हुँदैन भनेर भन्नुभएको थियो। आज जुन शाखा जुन भवन चाहिँ कस्तो ठाउँमा परमेश्वरले जुटाइदिनु भयो भने एकदमै वेद पढेर हिँड्ने बाहुन हुनुहुन्छ नि, एकदमै ठुलो एकदमै बाहुनको घरमा चाहिँ के हुन्छ त आमा 3 वर्ष भइसकेको रहेछ, एकदमै टाउको क्यान्सर त्यो ब्रेन ट्युमर हरेक चिज होइन, हरेक त्यो भएर एकदमै लत्रेर बस्नु भएको रहेछ। हरेक ठाउँमा त्यो कपाल सपाल पनि नपलाएको, उठ्न पनि नसक्ने, सुतेको सुतै। हामीले त्यो भवन जब हामी गएर 10-15 जना गएर महिमा गर्दाखेरि उहाँ खाटमै लत्रेर बस्नुहुन्थ्यो। अनि हामी भएर सबै भएर लिडर हामी भएर उहाँको हात उठाएर हामीले ताली बजाइदिन्थ्यौँ होइन। त आज त्यो ठाउँमा जब मेरो हात पर्यो त गर्न त उद्धार परमेश्वर पिताले गर्नुभयो हो होइन। त हात चाहिँ मेरो परे पनि परमेश्वरले सानो जातको हातले उद्धार गर्नु हुँदो रहेनछ त हजुर। आज के गर्नुहुन्छ त उठेर बस्नुहुन्छ होइन, उठेर बस्नुहुन्छ। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। उठेर बसेर एकदमै ताली बजाएर छोराछोरीले काठमाडौँको घरमा जाउँ मम्मी भन्दा पनि हुँदैन, म त यहीँ बस्छु, अब मैले परमेश्वर चिने, म परमेश्वरमै महिमामै म खुसी भएर बस्छु, म यति ठिक भइसकेँ, अब म धेरै उद्धार हुन्छु भनेर होइन। आज मन परमेश्वर पिताले त्यो ठाउँमा मलाई पुर्याइदिनु भएको छ नि होइन। त मान्छेको लागि त सानो जातले त हुँदैन भन्नुभएको थियो, परमेश्वरले त भन्नु भएन होइन, भन्नुभयो त हजुर? भन्नु भएन होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज एकदमै उठाउनु भएको छ। बुवा हजुरलाई पनि ढाड दुख्ने, घरमा कोही पनि अवस्था अलिकति समय चाहिँ गइसकेको छ, क्षमा गर्नुहोस्।
होइन, एकदमै ढाड दुख्ने, घरमा कोही नभएको, छोरा बुहारी काठमाडौँ, छोरी आफ्नो आफ्नै घरमा, एकदमै श्रीमतीलाई उठाउन पर्ने, सुताउन पर्ने, त्यही कारणले एकदमै ढाड दुख्दो रहेछ। खाना खुवाउने बेलामा नि केही अडेस लगाएर खाना खुवाउनु पर्ने, कहीँ जाउँ भने पनि न लडिहाल्ने हो कि न केही भइहाल्ने हो कि पनि डरले बस्नुपर्ने, अनि एकदमै ढाड दुखेको रोग रहेछ। अनि जब आमा हजुर जुटेको 2 हप्तापछि बुवा हजुर पनि म गएर बस्ने साथै मलाई ग्रहण चङ्गाइ गरिदिनुहोस् म्याम हजुर भनेर आउनुभयो। जब ग्रहण चङ्गाइ गर्नुभयो, आज धेरै वर्ष भएको दुखेको ढाड पनि आज पिताले के गर्नुभयो त एकदमै कहिल्यै नदुख्ने योग्यको बनाउनु भयो। अनि उहाँले भन्नुहुन्थ्यो गवाईमा, म त धेरै काम नगरेर होला, बसेर होला, मलाई एकदमै ढाड नदुखेको, अब चाहिँ म एकदम ठुलो काम गरेर हेर्छु भनेर एकदम दिनभरि काम गर्नुभयो अरे उहाँले, होइन, जाँच गर्नुभयो अरे। अनि जाँच गर्नु भइसकेपछि त त्यो दिन पनि उहाँलाई ढाड दुखेन अरे। अनि धेरै विश्वास मलाई बढ्यो, पिता परमात्मा मलाई ढाड दुख्ने रोग पिताले ठिक पारिदिनु भयो। म बिहान 4 बजेदेखि उठेर घन्टी बजाउँथेँ, शङ्खा बजाउँथेँ, केही भएन। हरेकको किताब मैले ल्याएर यहाँ सिरानी मुनि राखेर अहिले पनि छ, म त्यो पढ्थेँ, मलाई केही भएन। जब परमेश्वर पिता हरेकले त भन्नुहुन्छ येशू मसीह भन्न गयो भनेर भन्नुहुन्छ, तर मलाई यहीँ ठिक छ। आज मलाई पिताले उद्धार गर्नुभयो, मेरो श्रीमतीलाई पनि परमेश्वरले उठाइसक्नुभयो भनेर आज यति उत्साहित परमेश्वर पिताले बनाउनु भयो भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी अब गवाईलाई छोट्याउन चाहे होइन, अब टाढाको दूरी जानु पनि छ। म्याम हजुरको एकदमै म्याम हजुर सर हजुरको वचन शिक्षा लिएर एकदमै खाएर जानु छ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। कुनै दिन समय पाएँ भने गवाई धेरै छ भन्ने समय पिताले दिनुभयो भने सबै गवाई भन्ने छु भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।